नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी नेपाल पत्रकार महासंघको 27औं अधिवेशन गर्न गइरहेका छौँ। यो अधिवेशनकै सन्दर्भमा आज देशभरि निर्वाचन भइरहेको छ, तर पत्रकारहरूको भनेको नेपाल पत्रकार महासंघ केन्द्रका लागि, प्रदेशका लागि र जिल्ला शाखाका लागि यो भिडियो यहाँहरू समक्ष आइरहँदा आज एउटा माहौल पत्रकारहरूबीच चलेको छ। यो हाम्रो उत्सवको दिन पनि हो, हाम्रो यो अधिवेशन हो, यो हाम्रो उल्लासको दिन पनि हो अनि हामी सचेत हुने दिन पनि हो। उल्लास र उत्सव यसर्थ कि आफ्नै इतिहास र आफ्नै गरिमा बोकेको नेपाल पत्रकार महासंघको आज हामी 27औं अधिवेशनको सङ्घारमा छौँ। त्यसैगरी सचेत हुने दिन यसर्थ पनि हो कि नेपाल पत्रकार महासंघमा आज हामी हाम्रा नेता अर्थात् हाम्रा प्रतिनिधिलाई चयन गर्न गइरहेका छौँ। अहिले यो विषय एउटा बहसको विषय पनि बनेको छ। नेपाल पत्रकार महासंघमा प्रत्यक्ष, अप्रत्यक्ष, सोझो वा घुमाउरो ढङ्गले राजनैतिक दलहरूको थाहा पाउने गरेको आभास आउन थालेको छ। नेपाल पत्रकार महासंघ भनेको नेपाली पत्रकारहरूको एउटा साझा मञ्च हो, साझा थलो हो। यो साझा मञ्च हुनुपर्छ र साझा थलो हुनुपर्छ, यो हामी सबैको मान्यता पनि हो। तर केही समय यता नेपाल पत्रकार महासंघमा राजनीतिको आभास आएको छ, त्यो पनि अप्रत्यक्ष होइन, प्रत्यक्ष। किनभने यही निर्वाचनमा पनि पत्रकारहरूका प्यानल बनिएका छन्। त्यो प्यानल पनि राजनैतिक दलका भातृ सङ्गठनका आधारमा बनिएका छन्। आजकै यो निर्वाचनको सन्दर्भलाई हेर्ने हो भने पनि सरकारमा रहेका दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेका पत्रकारहरूको एउटा मोर्चा छ, सत्ता बाहिर रहेका राजनैतिक दलका पत्रकारहरूको एउटा मोर्चा छ अनि स्वतन्त्र पत्रकारहरूको, जसको कुनै राजनीतिक दलसँग उनीहरूले सरोकार राखिरहेका छैनन्, यो निर्वाचनको सन्दर्भमा उनीहरूको प्यानल साझा प्यानल भनिएको छ। अहिले यो निर्वाचनलाई हेर्ने हो भनेदेखि तीनवटा प्यानल छन्। एउटा सरकार पक्षको, एउटा विपक्षको भनौँ या प्रमुख प्रतिपक्षहरूको, र एउटा दुवैतर्फको नभई हामी साझा मोर्चा हौँ, हामी स्वतन्त्र हौँ भन्नेहरूको कुनै पनि प्यानल नभएकाहरूको अर्को एउटा प्यानल छ। हाम्रो पनि चाहना यही हो कि नेपाल पत्रकार महासंघमा प्रत्यक्ष होस् या अप्रत्यक्ष राजनीति प्रवेश गर्नु हुँदैन। यसले पत्रकारिता र पत्रकारहरूका पक्षमा काम गर्नुपर्छ। यो होइन कि घुमाउरो ढङ्गले कुनै राजनैतिक दलका प्रतिनिधिहरू पत्रकारको रूपमा त्यहाँ जान हुँदैन। फेरि पनि हामी निर्वाचनको सङ्घारमा छौँ। हामीले हाम्रो मतको सदुपयोग गर्नु नै परेको छ र मतदान गर्नु पनि पर्छ। किनभने हामी यदि नेपाल पत्रकार महासंघलाई हाम्रो गरिमामय संस्था भन्छौँ भने, गरिमामय इतिहास बोकेको त्यो गर्व गर्ने हाम्रो संस्था हो भन्छौँ भने हामीले मतदानमा सहभागी हुनुपर्छ र आफूलाई यो उम्मेदवार ठिक हो भन्ने लागेकालाई हामी पक्कै पनि मतदान गर्छौँ। आजको यो मेरो भिडियो, यो मेरो नितान्त व्यक्तिगत विचारको यो सन्दर्भ यहाँहरू समक्ष मैले राख्न गइरहेको छु र म यसलाई मतदान गर्नु, उसलाई मतदान गर्नु, यो प्यानल त्यो प्यानल केही पनि भन्दिनँ, तर म यति मात्रै यहाँहरूसँग अपिल गर्छु, हामी त्यस्ता पत्रकारका प्रतिनिधिहरूलाई छनौट गरौँ, हाम्रा नेताहरू हामी त्यस्ता चुनौँ जिल्लामा, प्रदेशमा र केन्द्रमा, जसले समग्र पत्रकारिताको हित गर्न सकोस्, श्रमजीवी पत्रकारहरूको पक्षमा आफ्ना आवाजहरूलाई बुलन्द गर्न सकोस्। कतिपय सन्दर्भमा त राजनैतिक दलकै कतिपय कमिटीमै रहेका साथीहरू पनि नेपाल पत्रकार महासंघमा त्यहाँ पनि हुनुहुन्छ। यो एउटा विडम्बना, यो विडम्बनालाई हामीले कहिलेसम्म ठुलो ठुलो हेर्ने? र म त के पनि यही कार्यक्रम मार्फत अपिल गर्छु भने साथीहरू, राजनैतिक दलमा तपाईहरू हुनुहुन्छ, कुनै कमिटीमा हुनुहुन्छ, त्यहाँ पनि तपाई नेतै हुनुहुन्छ भने पत्रकार महासंघमा कृपया तपाईको नेतृत्व नआउँदा राम्रो हुन्छ। किनभने यसलाई अलिकति स्वतन्त्र संगठनको रूपमा, संस्थाको रूपमा हामीले विकास गर्न सक्यौँ भने धेरै नेपाली पत्रकारहरूको भरोसाको केन्द्र त छँदैछ नेपाल पत्रकार महासंघ, अझ बढी भरोसा हुन्छ। तर राजनैतिक दलमा त्यति नै सक्रिय रहेका साथीहरूको उपस्थितिले हामी जस्ता दलमा आबद्ध नभएका पत्रकारहरूलाई काहीँ न काहीँ निराशा बनाउँछ नै। र नेपाल पत्रकार महासंघको यो 27औं अधिवेशनमा हुन गइरहेको यो निर्वाचनमा हाम्रा प्रतिनिधि त्यस्ता हुन् जसले श्रमजीवी पत्रकारको पक्षमा वकालत गर्न सकुन्। हामी त्यस्तो नेतृत्वलाई चुनौँ जसले एउटा ऐतिहासिक काम गर्न सकोस्, जसले श्रमजीवीको पक्षमा काम गर्न सकोस्, दूरदराजमा रहेका सञ्चार गृहहरूको निरीह अवस्थालाई उठाउन सकोस्। अनि नेपाल पत्रकार महासंघ भनेको हामी सबै पत्रकारहरूको साझा थलो हो भनेर मेचीदेखि महाकालीसम्मका पत्रकारहरूले आफ्नो अपनत्वलाई आभास गर्न सकुन्। यसपटकको निर्वाचनको सुरुवात यो थालनी अहिले केही समयदेखि यो भिडियो यहाँहरू समक्ष सायद आउँदा सुरु भइसकेको हुनसक्छ देशभरि निर्वाचन। र म फेरि पनि नम्र निवेदन के गर्छु भने यो कार्यक्रम मैले बनाउनुको तात्पर्य भनेको कसैप्रति लक्षित गरेर छैन। एउटै उद्देश्य, एउटै लक्ष्य के रहेको छ भने नेपाल पत्रकार महासंघमा हामी हाम्रा प्रतिनिधिहरू छनौट गरिरहँदा, हामीले मतदान गरिरहँदा समग्र नेपाली पत्रकारिताको इतिहासलाई अझ उठाउने, यसको गरिमालाई अझ उच्च बनाउने र नेपाल पत्रकार महासंघलाई हामी सबै नेपाली पत्रकारहरूको आस्था र भरोसाको केन्द्र बनाउन थप पहल गर्न सक्ने नेतृत्व हामीले छनौट गर्न सक्यौँ भने त्यो जिल्लामै होस्, त्यो प्रदेशमै होस् र त्यो केन्द्रमै हाम्रा लागि यो एउटा नयाँ र नवीन कार्यको थालनी हुनेछ। र यो मतदानमा हामी सबै सहभागी बनौँ। आफूले रोजेका फेरि पनि उम्मेदवारहरूलाई मतदान गर्ने त्यो मताधिकार हामीसँग सुरक्षित छ र त्यस्तो नेतृत्वलाई हामी छनौट गरौँ। त्यहाँ कुनै राजनैतिक दल, कुनै राजनैतिक आस्था, कुनै वर्गसँग हामी सरोकार नराखौँ कि त्यस्ता साथीहरू ती जोसुकै हुन् जसले समग्र नेपालमा रहेका जति पनि सञ्चारगृहहरू छन् ती सञ्चारगृहहरूलाई आफ्नो सम्झन सक्ने भनौँ न, त्यो मेरो हो भन्न सक्ने, हाम्रो हो भन्न सक्ने त्यो खालको नेतृत्व पठायौँ भने काठमाडौँबाट बाहिर पनि सञ्चारगृहहरू छन्, त्यहाँ पनि सञ्चारकर्मी छन्, त्यहाँ पनि पत्रकारिता गर्छन् भन्ने त्यो सन्देश जान सकोस्। र यो निर्वाचनमा हामी सबै सहभागी भएर हामी यो मेरो यो तेरो भन्नुभन्दा पनि असललाई छान्न सकौँ। फेरि पनि नेपाल पत्रकार महासंघको यो 27औं अधिवेशन, यो निर्वाचनको सन्दर्भमा सबैमा हार्दिक शुभकामना। धन्यवाद।